म अब अध्यक्ष छैन, म संयोजक भएँ। मैले त्यो सबै बारे बुझेको छैन, पासपोर्ट छानबिन। अब एउटै कुरा, आज हामीले केन्द्रीय समितिको बैठक सफलतापूर्वक सम्पन्न गर्यौं। म अब अध्यक्ष छैन, म संयोजक भएँ।
जेनजी युवाहरू सहितको पार्टी बनाउनु पर्छ भन्ने स्पिरिटलाई हाम्रो पार्टीले सबभन्दा पहिले अघि बढेर आत्मसात गरेको छ। यो जेनजी आन्दोलनका शहीदहरूप्रतिको सम्मान हो, घाइते अपाङ्गता भएकाहरूप्रति सम्मान हो, आम जनता जसले त्यहाँ चाहिँ आफ्नो आवाज व्यक्त गर्नु उहाँहरूप्रतिको सम्मान हो। र हामी अरू पार्टीहरूलाई पनि आफूलाई रूपान्तरित गर्नुहोस्, फेरि यो देशको स्वाधीनताको लागि सँगै काम गर्नु छ, त्यसै गरी लोकतन्त्रको लागि सँगै काम गर्नु छ। प्रतिस्पर्धा हामी आफ्नो ठाउँमा छ, देश रह्यो भने प्रतिस्पर्धा हुन्छ, लोकतन्त्र रह्यो भने प्रतिस्पर्धा हुन्छ। सबैले आफू आफूलाई यो नयाँ परिवेशमा एकपटक लोकतान्त्रिकरण गरौँ, सुधार गरौँ, आफूलाई रिभ्यू गरौँ भन्ने पनि हाम्रो अनुरोध रहेको छ। हामी हाम्रा कार्यकर्ताहरू, समर्थकहरूलाई पनि के अपिल गर्छौँ भने देशको स्वाधीनता निकै गम्भीर अवस्थामा छ, सामान्य अवस्थामा छैन। देशको स्वाधीनता, देशको सार्वभौमता बचाउने एकातिर, अर्कोतिर अहिलेसम्मका आन्दोलनका उपलब्धिहरूलाई रक्षा गर्दै अझ अगाडि जाउँ। यतिले पुगेन, युवाहरूले यतिले मानेन, शासकीय स्वरूपमा अझै सोचौँ, शासन गर्ने शैलीमा सोचौँ, नेताहरूका शैलीहरूमा सोचौँ। हाम्रो वरिपरि बस्ने आफ्ना आफन्त नातागोताको कुरा होइन, आफ्ना गुट छन्, उपगुट छन्, समर्थक छन्, केही मान्छेहरू जो चाहिँ सत्ताको नजिक, पार्टीको नजिक, नेताको नजिक बस्छ, उसले मात्रै विभिन्न ठाउँमा अवसर पाउने, कि चाहिँ व्यापारमा होला, व्यवसायमा होला, प्रशासनमा होला, काममा होला, यस्ता जो प्रवृत्ति बढ्यो यो बिचमा, न्यायालयमा अलि बढी चाहिँ राजनीतिकरण, प्रशासनमा राजनीतिकरण, हरेक ठाउँमा त्यस खालका विकृति देखियो। यो एकमुष्ट रूपले सुधार गरौँ, एक त आत्मालोचना गर्यो हामीले गरेर त हामी चाहिँ अब यो रूपमा रहँदैनौँ।
यसमा आत्मालोचना गर्नुभयो तपाईँहरूले?
पार्टीलाई विघटन गऱ्यौँ, केन्द्रीय समितिलाई, अब नयाँ पार्टी बनाउँछ। हामी सबै जनताको बिचमा, युवा, किसान, मजदुर, बुद्धिजीवीका बिचमा अब कस्तो पार्टी बनाउने, कस्तो नेता, कस्तो नेतृत्व भनेर हामी हर्टली यो 2-3 महिना छलफल गर्छौँ। सबैको सुझाव लिएर एउटा राजनीतिक प्रस्ताव बनाउँछौँ। आगामी निर्वाचनमा फेरि सबैले नयाँ विचार, नयाँ नेतृत्व साथ हामी प्रतिस्पर्धा सबैलाई अपिल गर्छौँ।
ए, नयाँ नेतृत्व।
कमरेड प्रचण्ड नयाँ नेतृत्व आउँछ।
विशेष महाधिवेशनमा अध्यक्ष प्रचण्ड आउनुहुन्न, उम्मेद्वार नै हुनुहुन्न, उम्मेद्वार हुनुहुन्न,
कमरेड प्रचण्ड हुनुहुन्न, अध्यक्षको रूपमा रहनुहुन्न, उहाँले भनिसक्नु भएको छ, उहाँले प्रतिस्पर्धै गर्नुहुन्न।
छाड्नुभयो उहाँले।
उहाँको आफ्नो भूमिका राजनीतिक होला, अभिभावकीय होला, त्यो अलग कुरा हो।
त्यो अभिभावकीय भूमिका
सङ्गठनात्मक नेतृत्व या अध्यक्षको रूपले उहाँले कम्पिटिसन गर्नु हुँदैन, आउनुहुन्न।
कार्यकारी पदमा बस्नुहुन्न। तपाईँहरू
हामी चाहिँ त्यहाँसम्मको छलफल, बहस, युवाहरूले, जनताले के भन्छ, ल तिमीहरू दोस्रो तेस्रो पुस्ता आओ, त्यस्तो खालको वातावरण हामी त्यो, नत्र हामी आफ्नो तर्फबाट पनि त्याग गर्न तयार छौँ। देश रहनुपर्छ, लोकतन्त्र रहनुपर्छ, अहिलेको भन्दा अझ राम्रो व्यवस्था, अहिलेको भन्दा अझ राम्रो नेता, अहिलेको भन्दा अझ राम्रो परिवेश बनोस्। हामी सबैले आफ्नो ठाउँ त्याग गर्न तयार छौँ। हिजो हामी युद्धमा ज्यान त्याग गर्न हिँडेका, त्यो बलिदानले गणतन्त्र, सङ्घीयता अहिलेको अवस्था आएको हो। अब हामी आफ्नो पद प्रतिष्ठा, आफ्ना ठाउँहरू छोड्न तयार छौँ, तर देश अगाडि जानुपर्छ, देश बच्नुपर्छ, व्यवस्था बच्नुपर्छ, अझ सुधार, जनता युवाहरूका चाहिँ भावना त्यसमा अभिव्यक्त हुनुपर्छ। यो हाम्रो सङ्कल्प हो, सबैको सङ्कल्प।
घडी र ब्यागको समेत कुरा उठ्यो रे,
सबैतिर उठ्यो, सीमाहरू देखिए। हामी त भन्दै पनि आएका थियौँ, परिवर्तन गर्न सकेनौँ भने जस्तो हामी भनिराख्यौँ। अब जनता सन्तुष्ट छैन हामीसँग, नेताहरूसँग, व्यवस्थासँग, कैयौँ कुरा हाम्रा शैलीसँग, व्यवस्थालाई सुधार, सीमा देखियो भनेका थियौँ।
त्यो त थाहा भइसक्यो। लखेटेपछि त अब योभन्दा बढी त के हुन्छ, सडकबाटै लखेटेपछि।
होइन, लखेट्नु अगाडि पनि होइन, लखेट्नु अगाडि हामीले भनेका थियौँ, लखेटिन्छौँ है भनेका थियौँ। अरू साथीहरूको पनि बुद्धि आओस्, हाम्रो अलिकति बुद्धि फिरेको छ। हामी जनतासँग हाम्रो प्रतिबद्धता हो। हामी।